My name is Ethan Gary.
Hello, मेरो नाम चाहिँ इथेन गेरी हो।
Back whenever I was a little kid,
म सानो बच्चा हुँदाखेरि चाहिँ,
I had accepted Jesus Christ whenever I was 5 years old.
म 5 वर्षको हुँदाखेरि चाहिँ मैले प्रभु येशूलाई मेरो मुक्तिदाता भनेर स्वीकार गरेको थिएँ।
My heart had accepted Jesus as my Lord and Savior.
म 5 वर्षको हुँदा नै मेरो हृदयले चाहिँ प्रभु येशूलाई मेरो मुक्तिदाता हो भनेर मैले स्वीकार गरिसकेको थिएँ।
One time at church, I had ran to the front area after my grandmother had did the announcement.
मेरो हजुरआमाले चाहिँ केही कुरा बताउनु भएपछि म चर्चको अगाडि चाहिँ जानु परेको थियो।
My mama quickly grabbed me and said, "What were you doing?"
अनि मेरो मम्मीले च्याप्प समातेर भन्नुभयो, तिमीले के गरिरहेको छौ भनेर।
I said, "It's my turn to preach."
अनि मैले भने, यो त अब त मेरो पालो हो वचन बाँड्ने भनेर भने।
Throughout the years,
त्यसपछि वर्ष बित्दै गयो।
whenever I was 12 years old,
म 12 वर्षको भएँ।
I was visiting my grandparents again.
म फेरि मेरो हजुरआमा हजुरबुवाकोमा गएँ।
My grandfather was retiring,
मेरो हजुरबुवा चाहिँ रिटायर हुन लाग्नु भएको थियो।
and he was going to move to his farm.
अनि उहाँ चाहिँ उहाँको त्यो फार्ममा जाँदै हुनुहुन्थ्यो हजुरबुवा।
We were looking at the newspaper
news paper.
For horses and donkeys for sale.
उहाँहरू चाहिँ अब उहाँको हजुरबुवाले चाहिँ घोडा र गधाहरू चाहिँ बेच्नु हुँदो रहेछ। अनि त्यसको लागि न्युज पत्रिकाहरू अब कसरी बेच्ने भनेर उहाँले हेर्दै हुनुहुँदो रहेछ।
We finally saw a horse for sale.
अनि उहाँले किन्न खोज्नु चाहिँ भएको रहेछ। अनि त्यहाँ पत्रिकामा चाहिँ एउटा घोडा चाहिँ बेच्न लागेको रहेछ। अनि त्यो देख्नुभयो उहाँले।
My grandfather called the number and a lady answered the phone.
अनि मेरो बुवा, मेरो हजुरआमा हजुरबुवाले चाहिँ कल गर्नुभयो। अनि एउटा केटी मान्छेले चाहिँ त्यो कल उठायो।
She said to come on over in the evening.
त्यो केटी मान्छेले भन्नुभयो कि आज बेलुका आउनुहोस्।
So we drove over in the evening to the southern part of the town, which was in Texas.
अनि हामी त्यहाँबाट टेक्सस गयौँ, जुन चाहिँ पश्चिम, दक्षिणी भागमा पर्थ्यो, म बसेको भन्दा दक्षिणी भागतिर पर्थ्यो।
We went to the backyard,
अनि हामी त्यहाँ पछाडि गयौँ, त्यहाँ घोडा राखेको ठाउँमा।
and she had a arena where she kept the horse.
Sorry,
She had a arena fences for it.
अनि उहाँ त्यो हजुरहरूलाई थाहा छ नि, घोडा यसरी एउटा उ ठाउँमा राख्छ। अनि त्यो तबेला कि तबेलामा चाहिँ राखेको उहाँले देख्नुभयो घोडाहरू।
So the lady wanted to show how tame he was, so she hopped on, rode it a few times, and even got it to run.
अनि उहाँले हामीलाई त्यो घोडा कस्तो छ भनेर देखाउनु भयो। अनि यसरी चढ्नुभयो, त्यसपछि घोडा दौडाएर पनि हामीलाई देखाउनु भयो।
She hopped off and wanted either me or my grandfather to try him out.
अनि उहाँले भन्नुभयो कि अब उहाँ निस्किनु भयो, त्यसपछि ल तपाईँहरू पनि ट्राई गर्नु, यो घोडा कस्तो छ भनेर उहाँले भन्नुभयो।
The horse reaction was a little bit different.
अनि त्यसपछि घोडा चाहिँ अलिकति अब उसको रियाक्सनै अलिकति फरक भयो, अर्कै तरिका बिहेभ गर्न थाल्यो उसले।
He acted like he was never trained, even crazy.
अनि अब हामीले चढ्न लगाएको भने थाहा पाउने बित्तिकै त्यो घोडा यस्तो भयो कि त्यो घोडालाई कहिले पनि तालिमै दिएको छैन, अनि एकदमै त्यो क्रेजी हुन्छ नि, पागल जस्तो हुन थाल्यो।
I was holding on while it was bucking and kicking me.
अनि हामी त्यो चढिसकेको थियौँ, अनि म एकदमै समातिरहेको थिएँ, त्यसले चाहिँ हामीलाई यताउता गरेर लात्ती हानेर यताउता गरिरहेको थियो।
As my grandfather was watching the horse, the eyes of the horse were red,
अनि मेरो हजुरबुवाले चाहिँ त्यो घोडालाई हेर्नु हुँदाखेरि त्यो घोडाको आँखा चाहिँ रातो भएको थियो।
sort of like it was demon possessed.
अनि यस्तो थियो कि त्यो घोडालाई त पुरै भूतले समातेको जस्तो थियो, अनि आँखा रातो भएर ऊ छटपटिरहेको थियो।
I was finally bucked off of the horse,
अनि म चाहिँ जसो तसो गरेर त्यो घोडाबाट निस्केँ।
but where I hit was a 4-inch bolt sticking out of the gate.
अनि म एउटा गेटमा ऊ चाहिँ ठोकिएँ म गेटमा चाहिँ।
It entered my head,
अनि त्यो चाहिँ मेरो टाउकोमै छिर्यो।
pierced through the brain,
अनि दिमागमै पुग्यो छिरेर।
and exited the back of the head.
अनि यहाँबाट छिरेर यता पछाडिबाट निस्क्यो।
I fell backwards,
अनि म पुरै यसरी ढलिरहेको थिएँ।
hit the ground pretty hard.
अनि एकदमै म एकदमै डेन्जर बेसकन म भुइँमा लडेँ।
My ribs were collapsed,
अनि मेरो करङहरू भाँचिएको थियो।
and from that, my lungs were also collapsed.
अनि त्यहाँबाट मेरो फोक्सो पनि सबै बिग्रिसकेको थियो।
I hit the ground pretty hard, so I broke my left forearm.
अनि मेरो देब्रे हात पनि भाँचिएको थियो त्यो जमिनमा म खसेपछि।
Blood was everywhere.
अनि रगतै रगत आएको थियो पुरै जमिनभरि।
And from the brain injury, I had a stroke.
अनि त्यसपछि त्यो दिमागमा त्यो असर परेको कारणले मेरो स्ट्रोक पनि भयो, मेरो मुटु पनि अट्याक भयो।
I was crying.
म रोइरहेको थिएँ।
My grandfather ran to help me
अनि मेरो हजुरबुवा चाहिँ दौडी दौडी मबाट आउनुभयो।
while the landowner had shooed the horse and ran in to call 911, the ambulance.
अनि त्यो जमिनको मान्छेले चाहिँ त्यो घोडालाई चाहिँ she shot the horse shot, अनि उसले घोडालाई चाहिँ मारिदियो, सर्ट गर्यो। अनि त्यसपछि इमर्जेन्सी नम्बरमा कल गर्यो।
I was hearing my grandfather's voice,
अनि मलाई अलिअलि याद छ कि मेरो हजुरबुवा चाहिँ के बोलिरहनु भएको थियो।
but also I heard a second voice.
अनि मैले त्यो सँगसँगै मैले अर्को पनि आवाज सुनिरहेको थिएँ।
It was a audible voice from the Lord.
अनि त्यो चाहिँ परमेश्वरबाट आएको एउटा सुन्ने आवाज थियो।
"Ethan, Ethan, calm down. You will be healed."
अनि परमेश्वरले भन्नुभयो कि Ethan, Ethan, calm down, Ethan, Ethan, एकछिन शान्त रह, शान्त रह भनेर भन्नुभयो।
You will be healed. This was a repetition that I kept on hearing.
अनि त्यो आवाजले चाहिँ भनिरहेको थियो, तिमीलाई निको हुन्छ, तिमीलाई निको हुन्छ भनेर भनिरहेको थियो। मैले सुनिरहेको थिएँ त्यो आवाज।
I finally was knocked out.
अनि म चाहिँ knocked out, you knocked out, म चाहिँ मरिसकेको थिएँ त्यो बेलामा, म मरेँ।
Yeah, went to sleep. And secondly, I had died.
या उहाँ म चाहिँ मरेँ त्यसपछि, म मरिसकेको थिएँ त्यो बेलामा।
But what I had heard from the Lord
अनि अझै पनि मैले परमेश्वरको आवाज सुनिरहेको थिएँ।
brought miracle to miracle.
अनि आश्चर्यकर्म त आश्चर्यकर्म भनेर।
There was a fire truck just a few blocks away.
There was what? Sorry?
A fire truck.
Fire, त्योभन्दा अलि म बस्नेभन्दा अलि पर चाहिँ त्यहाँनिर एउटा दमकल थियो।
And they came to pump my heart back to life.
अनि त्यो मान्छेहरू, त्यहाँको मान्छेहरू आएर चाहिँ मलाई चाहिँ फेरि त्यो दिन्छ नि छाती उ गरेर मलाई फेरि जिउँदो बनायो।
But at the same time, Jesus was pumping up my heart back to life.
अनि त्यो बेला मलाई थाहा थियो, त्यो बेला प्रभु येशूले पनि मेरो छाती चाहिँ पम्प यसरी थिचिरहनु भएको थियो।
I was taken to the hospital,
अनि मलाई त्यो त्यसपछि हस्पिटल लग्यो।
and there was a brain doctor
अनि त्यहाँनिर एउटा दिमागको डक्टर थियो।
who was an atheist.
अनि त्यो व्यक्ति चाहिँ नास्तिक थियो, जसले चाहिँ परमेश्वर छ भनेर भन्दैन थियो, परमेश्वर छ भनेर चाहिँ उसले मान्दैन थियो।
And he was called to my surgery.
अनि उसले सर्जरीमा लग्यो।
He also had a 12-year-old boy,
अनि उसको त्यो डक्टरको पनि 12 वर्षको एउटा छोरा रहेछ।
and he did everything he could do to save me.
अनि उहाँले चाहिँ सकेसम्म हरेक कुरा उहाँले गर्न सक्ने जति सबै कुरा गर्नुभयो र उहाँलाई बचाउनको निम्ति, मलाई बचाउनको निम्ति।
7 hours later,
7 घन्टापछि
The surgery was done, but they only worked on the brain.
अनि 7 घन्टापछि अपरेसन सक्यो, त्यसपछि मेरो ब्रेनमा चाहिँ भइरहेको थियो।
The doctor had a bad report to tell my parents and my grandparents.
अनि डक्टरसँग चाहिँ खराब समाचार थियो मेरो बुवा आमालाई भन्नको लागि।
He told my grandma, father, and my dad that if I made it through that night,
अनि उहाँले मेरो बुवा र आमालाई भन्नुभयो अनि मेरो हजुरआमालाई भन्नुभयो, यदि ऊ इथेन चाहिँ आज रातिसम्म मात्र बाँच्यो भने पनि
I would basically be a vegetable in the hospital for the rest of my life.
अनि म सधैँभरि हस्पिटल मात्र हुन्छु, केही पनि हिँड्न उ गर्न केही पनि सक्दिनँ, बाँच्यो भने पनि जिन्दगीभरि म हस्पिटलमै हुन्छु।
I would be paralyzed, not to be able to walk again.
अनि डक्टरले चाहिँ के भन्यो भने ऊ चाहिँ प्यारालाइज हुन्छ, ऊ चाहिँ हिँड्न पनि सक्दैन।
I would not be able to speak again.
अनि उसले बोल्न पनि सक्दैन।
I would not be able to read or write again.
उसले पढ्न पनि सक्दैन, लेख्न पनि सक्दैन।
But there was a group of people from my grandfather's church.
अनि त्यहाँनिर अरू पनि मान्छे आइरहेको थियो, मेरो हजुरबुवाको चर्चबाट त्यहाँ मलाई भेट्नलाई अरू मान्छेहरू पनि आइरहेको थियो।
One lady stood up and rebuked that doctor.
अनि एउटा आइमा चाहिँ उठेर चाहिँ यो हुँदैन भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो, यस्तो हुँदैन, हुन सक्दैन भनेर।
And she said, "In the name of Jesus Christ, he will be healed."
अनि ऊ चाहिँ उठेर भन्यो कि त्यही बेला म कराउन थालेँ कि येशूको नाउँमा उसले चङ्गाइ हुन्छ भनेर कराउन थालेँ।
After 10 days of having a coma,
अनि म 10 दिनसम्म कोमामै थिएँ।
I woke up
अनि म उठेँ।
and I was moving my toes.
अनि मेरो खुट्टाहरूको औँलाहरू म चलाउन थालेँ।
My grandfather was crying and was saying, "Holy, holy, holy is the Lord Almighty."
अनि मेरो त्यो खुट्टाको औँला चलेको देखेर चाहिँ मेरो हजुरबुवाले चाहिँ पवित्र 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 परमेश्वर भनेर कराउन थाल्नुभयो।
In a few weeks,
अनि त्यसको केही हप्तापछि
the doctor got a huge walker out,
अनि डक्टरले चाहिँ एउटा, सरी,
a wheelchair to hold on.
डक्टरले चाहिँ एउटा व्हिलचेयर लिएर आउनु भयो।
And I held on to it while walking through that hallway.
अनि त्यसपछि उहाँ त्यो समातेर चाहिँ हिँड्नुभयो, म चाहिँ हिँडेँ।
6 weeks later, and I was walking out of that hospital.
अनि 6 हप्तापछि म त्यो हस्पिटलबाट डिस्चार्ज भएँ, निस्केर गएँ।
Praise God.
Praise God, परमेश्वरलाई महिमा होस्।
It was a few years later for my being able to speak again, to read again, and to write again.
त्यसपछि केही केही वर्षपछि म बोल्न सक्ने, हिँड्न सक्ने, लेख्न सक्ने, सबै गर्न, हिँड्न सबै गर्न सकेँ।
But what the doctor said was impossible
अनि डक्टरले भनेको कुराहरू सबै
was possible to God.
Impossible भने, असम्भव भनेको कुरा सबै पोसिबल भयो, सम्भव भयो।
Amen.
Amen.
Thank you.
धन्यवाद।
I am now a missionary traveling to serve the Lord.
म चाहिँ एउटा प्रचारक हुँ र म ठाउँ ठाउँमा घुम्छु प्रभु येशूलाई प्रचार गर्नको निम्ति।
To share my testimony.
मेरो गवाई चाहिँ म ठाउँ ठाउँमा गएर बाँड्छु।
I am a runner whenever the doctor said I would never walk.
Sorry.
I am a runner even though the doctor said I would never walk.
Okay. डक्टरले चाहिँ मलाई यो मान्छे कहिले पनि कुद्न सक्दैन भन्ने थियो, तर म अहिले दौडिन सक्छु। आमेन।
Amen.
Amen.
Thank you.
धन्यवाद। Thank you so much. हुन्छ, हामी क्ल्याप गर्नेछौँ उहाँको निम्ति। हुन्छ, हाम्रो बिचमा अर्को वक्ता आउँदै हुनुहुन्छ।
जय मसीह। It does my heart well to be here this morning.
मलाई एकदमै खुसी लागेको छ म आज यहाँ आउन पाउँदाखेरि।
Ethan is a miracle.
इथन जसको गवाई तपाईँले भर्खर सुन्नुभयो, उहाँ आश्चर्यकर्म पाउनुभएको व्यक्ति हो। उहाँ नै आश्चर्यकर्म हुनुहुन्छ।
What he didn't tell you is he's written a book.
उहाँले एउटा कुरा भन्न बिर्सिनु भयो, उहाँले एउटा किताब लेख्नु भएको छ।
He went to college.
उहाँ कलेज पनि जानुभएको छ।
How many degrees?
Degree उहाँले कति डिग्री गर्नुभएको छ? कति?
He has 4 to 5 degrees.
चारवटा डिग्री चाहिँ उहाँले पढेर भ्याउनु भएको छ।
How many? Oh, 12 degrees.
ओ no, 12वटा subject उहाँले पढेर भ्याउनु भएको छ, डिग्री गरेर भ्याउनु भएको छ।
He should be a doctor by now.
उहाँ आफै एउटा डक्टर हुनुपर्ने हो।
What the world tells us is impossible
अनि संसारले हामीलाई जे असम्भव भन्छ नि,
is not impossible with the God that we serve.
त्यो असम्भव हुँदैन। परमेश्वर हामीले जो परमेश्वरको हामी सेवा गर्छौँ उहाँको निम्ति त्यो असम्भव हुँदैन।
So quickly, is there anyone that is sick that needs prayer?
यहाँमध्ये कोही बिरामी हुनुहुन्छ जसलाई चाहिँ अहिले प्रार्थना गर्नु परेको छ?
Is there anyone facing an impossible sickness that the doctors have told you you can't be cured?
उहाँ तपाईँलाई चाहिँ डक्टरले अब कहिले पनि निको हुन सक्दैन भन्ने कुनै बिरामी दिएको छ भने
Now, he doesn't need to come if Ethan will lay his hands.
त्यहीँ बस्दा पनि हुन्छ, त्यहीँ बस्दा पनि हुन्छ।
We serve a God of the impossible.
हामी चाहिँ असम्भव कुरा गर्नुहुने परमेश्वरलाई सम्भव गर्नुहुने परमेश्वर, उहाँसँग हामी सबै कुरा सम्भव छ।
Because with him, everything is possible.
आमेन।
So if everyone can extend their hands.
सबैले उहाँतिर हात फर्काउनुहोस्।
In the name of Jesus, we thank you
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ
that you sent your son,
तपाईँ प्रभु यो परमेश्वरले येशू प्रभु पठाउनु भयो आफ्नो पुत्र,
that by the stripes on his back,
उहाँको कोराको चोटले आज हामी निको भएका छौँ।
we are healed. It was not future, it was then, at that moment, all of our sicknesses and diseases have been healed.
पछि होइन, पछि हुनेवाला होइन, तर त्यही बेलामा नै तपाईँले हाम्रो सबै बिमारी निको पारिसक्नु भएको छ।
And in the faith that we have to believe for salvation, we take the same faith and believe for healing right now.
अनि जुन विश्वासले आज हामीलाई उद्धार गरेको छ, त्यही विश्वास आज हामी चङ्गाइको निम्ति घोषणा गर्दछौँ।
Every spirit of infirmity, we cast you out in Jesus' name.
येशूको नाममा सबै दुष्ट आत्मा निकाल्दछौँ हामी।
We declare the finished work of Jesus Christ on the cross.
हामी येशूले सकिसकेको काम प्रभु हामीले अहिले प्रभु प्रकट गर्दछौँ।
Through the stripes on his back,
उहाँको कोराको चोटले,
through the crucifixion,
क्रुसले,
and through his resurrection, we command healing
उहाँको पुनरुत्थानद्वारा आज हामीले घोषणा गर्छौँ कि हामीले चङ्गाइ पाएका छौँ।
upon this man in Jesus' name.
उहाँलाई चङ्गाइ गर्नुहोस्।
We thank you, Lord,
प्रभु तपाईँलाई धन्यवाद
for a good report
तपाईँ परमेश्वरले हामीलाई असल रिपोर्ट दिनुभएको छ।
of the fullest and the manifestation power of Jesus brings healing.
येशू प्रभुले सबै चङ्गाइहरू ल्याउनुहुनेछ।
In Jesus' name,
येशू प्रभुको नाउँमा।
Amen.
Amen.
It is an honor to be here with you this morning.
मलाई यहाँ आउनु पाउँदा एकदमै गर्व फिल भएको छ तपाईँहरूको बिचमा।
This is the third time I have visited Nepal,
म नेपाल आएको चाहिँ यो तेस्रो पटक हो।
and this place has a very special place in my heart.
यो नेपाल चाहिँ मेरो लागि एकदमै, नेपाल चाहिँ मेरो हृदयमा एकदम बसेको ठाउँ हो।
I was brought to tears this morning during worship
अनि आज म बिहान चाहिँ आराधना गर्दाखेरि चाहिँ मेरो आँखामा आँसु आयो।
because Revelations chapter 7 tells us that in that day when we stand before God, men and women from every tribe, nation, and tongue will be there worshiping him.
अनि प्रकाशको पुस्तक 7ले भन्दछ कि त्यो बेलामा जब हामी परमेश्वरको सामु, परमेश्वर हाम्रो अगाडि आउनुहुन्छ, तब हरेक पृथ्वीका हरेक जाति जातिहरू चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि आउनेछन्।
And I believe that the Nepali people will be worshiping our one true God in heaven on that day.
अनि म विश्वास गर्दछु हामी सबै नेपालीहरू पनि प्रभु येशूको अगाडि हामी सबैजना फेरि सँगै जानेछौँ त्यहाँ।
The tone, the way that your music is just moves my heart.
अनि जुन तरिकाले तपाईँहरूको म्युजिक बजाउनु भएको छ, त्यसको टोनले चाहिँ मेरो हृदय नै हल्लाएको छ।
I believe that God will give the Nepali people a time in heaven to lead worship.
म प्रार्थना गर्छु कि परमेश्वरले चाहिँ नेपालीहरूलाई चाहिँ स्वर्गमा एउटा ठाउँ बनाइदिनुहुन्छ, त्यहाँ चाहिँ उनीहरूले वर्सिप गर्नु पाओस्, आराधना गर्नु पाओस्।
Amen.
Amen.
So my name is Nate.
मेरो नाम चाहिँ नेट हो।
I am a missionary in the Philippines.
म प्रचारक हो, म फिलिपिन्सबाट हुँ, फिलिपिन्समा प्रचार गर्छु।
And I am married and I have three beautiful children.
म विवाहित हुँ र मसँग तिनजना एकदमै राम्रो बच्चाहरू छन्, छोराछोरीहरू छन् मेरो।
The Philippines is a Catholic nation.
अनि फिलिपिन्स चाहिँ क्याथोलिकहरू धेरै भएको देश हो।
It's very rare to hear of anyone in the Philippines never hearing about Jesus,
अब फिलिपिन्समा तपाईँले जो व्यक्तिमा गए पनि सबैले येशू प्रभु हो भनेर सुनेकै हुन्छ जसले पनि।
because as Catholics, they learn about Jesus.
अनि किनभने क्याथोलिक भएर जन्मेपछि उनीहरूलाई येशू प्रभुको बारेमा सबै थाहा हुन्छ।
But there's still a need for missionaries in the Philippines,
त्यो येशू प्रभुको नाम थाहा भए पनि त्यहाँ चाहिँ प्रचारकहरू जान आवश्यक छ।
because they know about Jesus,
उनीहरूलाई आफ्नो दिमागमा चाहिँ प्रभु येशूको बारेमा सुनेका छन्,
but they don't know how he can change their life.
तर उनीहरूको हृदयमा चाहिँ येशू प्रभुले कस्तो काम गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ भन्ने कुरा थाहा छैन।
I think the challenges for those who follow Christ are very similar to Nepal and the Philippines and other places around the world.
मलाई लाग्छ फिलिपिन्समा र विदेशमा, नेपालमा अथवा अरू कुनै ठाउँमा पनि येशू प्रभुलाई पछ्याउँदाखेरि आउने सतावटहरू चाहिँ उस्तै उस्तै हो।
I want to share a story with you this morning.
आज तपाईँहरूको बिचमा म एउटा स्टोरी भन्छु, कथा भन्छु।
Something that shifted and changed my perspective of God.
अनि जुन कुराले चाहिँ मैले जुन जुन नजरले प्रभु येशूलाई, परमेश्वरलाई हेर्थेँ, त्यो नजरै मलाई चेन्ज, परिवर्तन गरिदियो त्यसले।
But more importantly, it changed the way that I look at my own heart.
अनि त्योभन्दा नि अर्को कुरा, मैले परमेश्वरलाई भन्दा नि मैले आफूले आफूलाई हेर्ने नजरै फरक भयो।
My wife and I oversee missionaries that serve all across the Philippines.
अनि मेरो श्रीमती र मैले चाहिँ विदेशबाट जति पनि फिलिपिन्समा आएर प्रचार गर्नुहुन्छ, उहाँहरू हामी सबैलाई भेट्छौँ।
In 2020, one of my missionary couples went to the U.S. to raise funds for their work.
अनि 2020मा चाहिँ, आजभन्दा 5 वर्ष अगाडि चाहिँ मेरो एउटा त्यहाँ फिलिपिन्समा प्रचार गर्ने व्यक्ति चाहिँ अमेरिका जानुभयो रुपियाँ पैसा उठाउनुको लागि, ताकि फिलिपिन्समा प्रचार गर्नुको लागि।
In 2020, the whole world was locked down.
अनि तपाईँलाई थाहा छ, 2020मा चाहिँ हाम्रो सबै लकडाउन भएको थियो।
And they were not able to return to the Philippines.
अनि उहाँहरू फेरि त्यो अमेरिका जानुभयो, तर यता फिलिपिन्समा आउन सक्नु भएन।
But they had their house.
उहाँहरूको घर चाहिँ थियो तर त्यहाँ।
It was full of all of their stuff.
अनि उहाँहरूको सामानै सामानले भरिएको थियो घर।
So they asked if I would go every once in a while to check on the house to make sure it was good.
अनि उहाँले भन्नुभयो कि म त्यहाँ घरमा छैन, तर तपाईँ गएर हेरिदिनुहोस् न, मेरो घरमा चाहिँ के कस्तो छ कि एकचोटि हेरिदिनुहोस् भन्नुभयो।
So I had the key.
अनि त्यो साँचो चाहिँ मसँग थियो।
And once a month I would go to their house.
अनि महिनाको एकचोटि चाहिँ म उहाँहरूको घरमा जान्थेँ हेर्नलाई।
I would unlock the door and open it.
अनि ढोका खोल्थेँ, म हेर्थेँ।
I would look around.
अनि यसो हेर्थेँ यता वरिपरि।
Everything that was there when they left was still there.
अनि उहाँले जे कुरा त्यहाँ छोड्नुभयो जस्ताको तस्तै हुन्थ्यो त्यहीँ।
The only thing that was extra were the spiders in the corners.
अनि त्यहाँ एक्स्ट्रा अलिकति थपिने भनेको माकुराहरू त्यहाँ भित्ता भित्तामा बसिरहेको हुन्थ्यो।
Everything was the same as they left it.
अनि नत्र त जे पनि जस्ताको तस्तै थियो।
For 2 years, I went back every month to check.
अनि 2 वर्षसम्म म हरेक महिना चाहिँ त्यहाँ गइरहन्थेँ गइरहन्थेँ।
The dust got thicker and thicker.
अनि त्यो धुलो चाहिँ बाक्लो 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 हुँदै गयो धुलो।
But everything was as it was left.
अनि अरू चाहिँ जस्ताको तस्तै थियो।
One day I received a call from the owner of the apartment.
अनि त्यही मेरो साथीले चाहिँ मलाई फोन गर्नुभयो।
They said, "We want to inspect and check for termites."
Sorry, termites what के भन्छ अरे, धमिरा, धमिरालाई चाहिँ हामी एकचोटि छ कि छैन भनेर चेक गर्नु भनेर भन्नुभयो उहाँले।
I thought, this is a waste of time. I've already checked. There's nothing.
अनि मैले भने कति मेरो समय खर्च गर्छु, त्यहाँ केही पनि छैन छैन त्यस्तो भनेर भने।
But I went and opened the door for them.
तैपनि म गएँ जबरजस्ती, अनि ढोका खोलेँ।
And the inspectors got on the floor. He was crawling on the floor.
Sorry, ए जाँच्ने मान्छे चाहिँ त्यो जाँच्ने मान्छे आएर चाहिँ ढोकामा आउनुभयो।
And they were checking everything in the apartment that was wood.
ए जस ढोका अर्को चेक गर्ने मान्छे आएको रहेछ, अनि उहाँले चाहिँ त्यो ढोकाको हरेक कुरा चेक गर्नुभयो।
And they moved something on the counter, and thousands of termites came out.
अनि लास्टमा त्यो अर्को मान्छेले आएर यसरी हेर्दाखेरि त त्यो सामानहरू निकालेर हेर्दा त पुरै धमिरै धमिरा आएको रहेछ।
They opened the cupboard, and the door fell off.
अनि उहाँले एउटा केही कुरा निकाल्नुभयो, त्यो भक्कै खस्यो तलतिर।
They looked, and they began to pull things away from the walls.
अनि उहाँ त्यो मान्छेले चाहिँ हेर्नुभयो, अनि सबै त्यो पर्खालमा लागेको कुराहरू चाहिँ सबै झिक्नुभयो।
They had termites In the cupboard.
अनि त्यहाँनिर त्यो बोर्डहरूमा पनि पुरै त्यो धमिरै धमिरा लाएर बसेको थियो।
They had termites in the door frames.
अनि त्यो ढोकाको यस्तो चौकोसमा पनि पुरै त्यो धमिरै धमिरा थियो।
Termites were eating their clothes.
अनि त धमिराले त पुरै लुगाहरू पनि खाइरहेको थियो।
The bookshelf and all the books on their bookshelf.
अनि त्यो बुकहरू राख्ने, किताबहरू राख्ने पनि सबैतिर थियो।
Even their couch and their stuff in their house was all eaten.
त्यो हरेक कुरा, त्यहाँ बस्ने ठाउँ हरेक कुरामा पुरै धमिरा धमिरा थियो।
My heart was so sick.
अनि मेरो त पुरा मन नै एकदम भारी भयो, एकदम बिरामी भए जस्तै भयो म।
I was left with the key
अनि मलाई चाबी दिएको थियो
to check to make sure everything was okay.
अनि मलाई त्यहाँ सबै ठिक छ कि छैन चेक गर्नलाई मलाई चाबी दिएको थियो।
But on the outside, everything was okay.
अनि बाहिर त हेर्दा सबै राम्रो थियो,
But the termites ate everything from the inside out.
तर घरभित्र गएर हेर्दा त त्यो धमिराले सब कुरा खाइसकेको थियो।
Termites eat things that are dead.
अनि धमिराले चाहिँ कस्तो कुरा खान्छ भने जुन कुरा मरिसकेको छ त्यो कुराहरू खान्छ।
The wood is old, it's dry, it's dead. It's good food for the termites.
अनि धमिराको लागि चाहिँ त्यो काठ चाहिँ एकदमै पुरानो भइसकेको थियो, कुहिसकेको थियो, अनि त्यो धमिराको लागि एकदम मिठो खानेकुरा हो त्यो।
Now let me ask you,
अनि आज म तपाईँहरूलाई सोध्न चाहन्छु,
do you have termites?
तपाईँसँग के धमिराहरू छ?
Maybe not in your house.
तपाईँको घरमा भनेको होइन,
Maybe termites in your heart.
तपाईँको हृदयमा चाहिँ धमिराहरू हुनसक्छ।
No one on the outside sees what is going on in your heart.
अनि तपाईँको हृदयमा के भइरहेको छ बाहिरको मान्छे, बाहिर कसैले पनि देख्दैन।
But what is going on in your heart will destroy you from the inside out.
अनि तपाईँको हृदयमा जे कुरा भइरहेको छ त्यहाँबाट त्यसले भित्रबाट खाएर तपाईँलाई नाश गर्न सक्छ।
Let's read a scripture this morning.
आज हामी एउटा वचन पढौँ,
Galatians chapter 5, verses 19 to 21.
Galati 5:19 र 19 र 20 21सम्म। गलाती 5:19देखि 21।
Galatians 5, 19 to 21.
Shall I read it? Okay. हुन्छ, म गलाती 5:19देखि 21 पढ्छु। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मोज मजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्।
When we look at the world, it's very easy to see the world's sin.
हामीले बाहिरतिर संसारमा हेऱ्यो भने संसारले गरेको, मानिसहरूले गरेको पाप हेर्न देख्न चाहिँ एकदम सजिलो छ।
Even with you among the church, you can identify, oh, brother, you've fallen into sin, or sister, you should not say that, that's sin. It's easy to see.
अनि हामीले अरूलाई हेर्न चाहिँ एकदम सजिलो छ। हामी चर्चमा पनि एउटाले अर्कोलाई हेर्दाखेरि ऊ त्यसले गल्ती गरिरहेछ, त्यसले गल्ती गरिरहेछ, तिमीले यस्तो गर्नु हुँदैन भनिरहन्छौँ।
But this list of sin all started somewhere.
अनि यो पाप चाहिँ कहीँबाट सुरु भएको हो।
All of these sins that are seen on the outside started on the inside.
अनि जुन कुरा पापहरू हामीले बाहिर देखेको छौँ त्यो सुरुमा त भित्रबाट सुरु भएको हो, हृदयभित्रबाट।
A man does not fall into sexual immorality quickly.
अनि कोही पनि मान्छे व्यभिचारको कुरामा यत्तिकै छिट्टो फस्दैन।
It starts in the heart where it's dead.
अनि सुरु चाहिँ त्यो मान्छेको हृदयदेखि सुरु हुन्छ। जुन त्यो जब त्यो हृदय मर्छ त्यसपछि त्यो व्यभिचारको कुरा निस्किन्छ।
And that spiritual termite continues to consume the man until he falls into sin.
अनि त्यसपछि त्यो धमिरा चाहिँ भित्र आत्मिकी रूपमा त्यो मान्छेलाई खाइरहेको हुन्छ, त्यसको मनलाई।
So we see that the outward sin is very obvious.
अनि हामीले हेर्छौँ बाहिरको पाप देख्दा चाहिँ हामीलाई अचम्म लाग्छ,
But what about the sin nobody sees?
अनि तर कसैले नदेखेको पाप चाहिँ के हो त नि?
What about the attitude of your heart?
तपाईँको हृदयको चरित्र
The attitude towards leadership or political leaders or even church members in this room.
अनि तपाईँको जुन भावना छ नि, इभन हाम्रो देशको लिडरहरू, चर्चको लिडरहरूप्रति,
Are those attitudes pleasing to God?
अनि के तपाईँले त्यो देखाउनु भएको एटिट्युड, व्यवहारहरू, चरित्रहरू चाहिँ के परमेश्वरलाई मनपर्छ?
Because if we allow the attitude to stay there, eventually it will be destructive to you and those around you.
अनि जब हामीले त्यो तितोपनाहरू अनि नकारात्मक कुराहरू जब हामीले हृदयमा राखेको छ, त्यसले हामीलाई खाँदै जान्छ।
Nobody can look at you and see your attitude unless it's on your face.
अनि तपाईँलाई कसैले हेर्ने बित्तिकै थाहा हुँदैन, तर तपाईँको अनुहारमा चाहिँ त्यो चरित्र देखिन थाल्छ।
But the Bible says, out of the abundance of the heart, the mouth speaks.
तर बाइबलले के भन्छ? मान्छेको मनमा जे छ बाहिर पनि त्यही कुरा बोल्छ।
The mouth doesn't speak until the resentment becomes so much that it overflows out of our mouth.
अनि मुखले चाहिँ त्यत्तिकै बोल्दैन, जब मनमा भित्र भएर गुम्सेर बसेको हुन्छ, त्यसपछि बाहिर धेरै भएपछि बाहिर मुखबाट निस्किन्छ।
What about unforgiveness?
अनि क्षमा नदिने कुरालाई के, त्यो चाहिँ के होला?
Unforgiveness is a spiritual termite in your life that will destroy you.
यो क्षमा नदिनु भनेको चाहिँ त्यो एउटा आत्मिकी धमिरा हो जसले हाम्रो मनलाई खाइरहेको हुन्छ।
Jesus said that if you do not forgive your brother, my Father in heaven will not forgive you.
येशू प्रभुले भन्नुभयो, यदि तिमीले आफ्नो भाइलाई क्षमा गरेनौ भने मेरो पिताले पनि तिमीलाई क्षमा गर्नुहुने छैन।
I have seen many people live their whole life with unforgiveness in their heart.
अनि मैले कति मान्छेहरू देखेको छु, जीवनभरि उनीहरूले अरूलाई क्षमा नगरिकन जिरहेको हुन्छ।
Eventually, that unforgiveness destroys them.
अनि लास्टमा त्यो क्षमा नगरेको कुरा जुन तितोपना छ उनीहरूले त्यसले उनीहरूलाई नै खान्छ।
There is scientific proof that unforgiveness is connected to many physical ailments and sicknesses in our body.
अनि यो कुरा बाइबलमा मात्र होइन, विज्ञानले पनि प्रमाणित गरेको छ कि जब कोही व्यक्तिले अरूलाई क्षमा गर्दैन, त्यसले चाहिँ उसको त्यो क्षमा नगरेको कारणले उसको शरीर पनि उसको के अरे कमजोर हुन थाल्छ, रोगहरू लाग्छ।
There are many doctors that will tell you that unforgiveness causes cancer, physical cancer in your body.
अनि डक्टरहरूले पनि साँच्चीकै भन्छ कि यदि हामीले अरूलाई क्षमा गरेन, तितोपना राख्यो भने चाहिँ त्यसले चाहिँ साँच्चीकै हाम्रो क्यान्सर नै हामीलाई दिन्छ, क्यान्सर बनाउँछ, आत्मिक होइन शरीरमै क्यान्सर दिन्छ।
That's not to say if someone has cancer, they have unforgiveness, but it's connected to the termites in the heart, the spiritual termites in the heart, how our bodies eventually begin to break down.
त्यो भन्दामा फेरि जसलाई क्यान्सर लागेको छ त्यसले क्षमा गरेको छैन भन्ने त हुँदैन, तर क्षमा नगर्नेले चाहिँ बाहिर चाहिँ शरीरमा हानि गरिरहेको हुन्छ, क्यान्सर पनि हुनसक्छ।
So unforgiveness is a very big termite in your spiritual life.
अनि यो क्षमा नदिने भनेको चाहिँ एकदमै ठुलो धमिरा हो जसले हामीलाई खाइरहेको हुन्छ।
So is pride.
अनि घमण्ड पनि त्यस्तै हो।
You can't tell me that. I am.
तिमीले मलाई त्यस्तो भन्न सक्दैनौ, मलाई त्यस्तो भन्ने, मलाई सिकाउने भन्छ हामी।
Who does she think she is?
त्यसले मलाई के सोचेको छ, उसले मलाई के सोचेको छ म त्यस्तो भन्नलाई भन्छ।
Pride is a spiritual termite that will destroy you and those around you.
अनि घमण्डले चाहिँ तपाईँलाई पनि, तपाईँको वरिपरि भएको मान्छेलाई पनि खान्छ, नष्ट गर्छ।
I live in a community where there's very big houses.
अनि म यस्तो ठाउँमा बस्छु जहाँ चाहिँ एकदम ठुल्ठुलो घरहरू छ।
And these people spend millions and millions of rupees to build these massive houses.
अनि त्यो मान्छेहरूले चाहिँ करोडौँ करोडौँ खर्च गरेर त्यत्रो पैसा हालेर बनाएको हुन्छ त्यो घरहरू।
And outside of their house is a termite hill.
अनि उनीहरूको घरभन्दा बाहिर चाहिँ एउटा धमिराको यत्रो उ नै हुन्छ ठुलो।
Even though they know it's there, they ignore it.
अनि उनीहरूलाई थाहा छ त्यो घरभन्दा बाहिर चाहिँ त्यो धमिरा देख्दा पनि उनीहरूले त्यसलाई वास्ता गर्दैन।
They don't actively seek to destroy the termite colony, they allow it to stay.
अनि उनीहरूले चाहिँ त्यो आएर चाहिँ त्यो धमिरालाई नष्ट गर्दैन, तर जानी जानी त्यहीँनिर त्यो उनीहरूले राखिरहन्छन्।
If there is sin, a termite, a spiritual termite in your life, do not ignore it. You must deal with it.
अनि यदि तपाईँको जीवनमा पनि त्यस्तै आत्मिकी धमिरा छ भने चुप लाएर नबस्नुहोस्, त्यसलाई नष्ट गर्नुपर्छ।
I found through this time with my friend's house how challenging it can be to have termites and have to get rid of them.
अनि मैले साथीसँग कुरा गर्दाखेरि अनि कोही व्यक्तिलाई चाहिँ यदि आत्मिकी धमिरा छ भने त्यहाँबाट निकाल्न चाहिँ कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा मैले गरिरहेको थिएँ।
Every week someone had to come and spray the house.
अनि धमिरा निकाल्न चाहिँ कति गाह्रो छ थाहा छ? घरको धमिरा निकाल्न चाहिँ हरेक हप्ता मान्छेले आएर त्यो औषधि छर्नुपर्छ।
Then after they were sure all of them were dead,
अनि जब त्यो सबै मऱ्यो भन्ने थाहा हुन्छ,
they had to tear out all of the doors,
अनि त्यसपछि सबै ढोकाहरू चाहिँ, अनि हरेक कुराहरू चाहिँ त्यसमा लाउनु पर्ने हुन्छ।
all of the cupboards, all of the furniture.
अनि सबै फर्निचरहरू पनि सबै सफा गर्नुपर्ने हुन्छ।
Because it was ignored, it was very costly.
अनि यो धमिरालाई हटाउन नपरे, नहटाएको कारणले पछि हटाउँदाखेरि चाहिँ एकदमै धेरै रुपियाँ पैसा लागेको छ।
It took a lot of time.
धेरै समय खर्च भयो।
Dealing with these secret sins is very costly if you ignore it.
अनि हाम्रो यो गोप्य पाप जति पनि छन् त्यसलाई हामीले त्योबाट छुटकारा पाउनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ।
It's going to take you laying down your pride and admitting that you have sinned there.
अनि पहिलो कुरो चाहिँ आफूले आफूलाई स्वीकार गर्नुपर्छ, आफ्नो घमण्ड चाहिँ नम्र, आफ्नो घमण्डी नभइकन नम्र भएर चाहिँ हो मसँग पाप छ र त्यो चाहिँ मैले प्रभुको सामु सुम्पिनुपर्छ भन्ने नम्रता हुनुपर्छ।
Oftentimes we have to call in those from the outside to help us walk through and to take apart where the termites have eaten in our soul.
अनि कतिपय समयमा चाहिँ हामीले अरूलाई बोलाएर पनि हाम्रो लागि सहायताको लागि हामीले अरूलाई बोलाउन सक्छौँ र हाम्रो हृदयमा भएको धमिराहरू चाहिँ निकाल्नलाई उहाँले सहायता गर्नुहुन्छ।
If you try to deal with it on your own, it will only get messy.
अनि यदि तपाईँले आफूले मात्रै प्रयास गरिराख्नु भयो भने चाहिँ अझै धेरै झन् खराब हुँदै जान्छ धमिराहरू।
That's why we have our brothers and sisters in Christ to help us take care of these things in our heart.
यसैले त हामी एकअर्कासँग हामी छौँ, एकअर्कासँग हामी सङ्गति गर्छौँ ताकि एउटाले अर्कोलाई सहायता गर्न सकोस् हृदयमा भएको धमिराहरू निकाल्नलाई।
That's why you have Bible studies and small groups and accountability time.
अनि त्यही भएर त हामी सङ्गतिहरू गर्छौँ अनि हाम्रो बाइबल अध्ययनहरू हुन्छ, प्रार्थनाहरू हुन्छ, हामी सङ्गतिहरू गर्छौँ यही धमिराहरू निकाल्नको लागि एउटाले अर्काको।
One thing that I learned about termites,
अनि धमिराहरूको बारेमा मैले एउटा कुरा जानेको थिएँ।
if you do not destroy where it lives,
अनि यदि धमिरा बसेको ठाउँ तपाईँले त्यो नष्ट गर्नु भएन भने,
if you don't get rid of everything that it has eaten,
अनि यदि तपाईँले त्यसले खाएको कुराहरू पनि फाल्नु भएन भने,
if you don't rebuild what was destroyed,
त्यो धमिराले खाएको कुरा नष्ट गरेर फेरि पनि बनाउनु भएन भने,
sooner or later they will come back.
अनि फेरि त्यो आउँछ, अहिले होइन पछि होइन, जे भयो भने त्यो आउँछ एक दिन।
Just like sin.
पाप पनि त्यस्तै हो।
If we do not watch the condition of our heart
यदि हामीले हाम्रो हृदयलाई जाँचेनौँ भने,
consistently,
पटक पटक
asking the Lord to search us,
परमेश्वरलाई चाहिँ भन्ने मेरो हृदयको खोजी गर्नुहोस् भनेनौँ भने,
getting rid of every evidence of sin,
हरेक पापहरू जति पनि पापका कुराहरू छन् त्यसलाई हामीले त्यागेनौँ भने,
if we are not careful, it will come back.
अनि यो कुरालाई हामीले ध्यान दिएनौँ भने यो फेरि पनि फिर्ता आउँछ।
So if you have spiritual termites this morning,
अनि यदि तपाईँको हृदयमा चाहिँ आत्मिकी धमिरा छ भने,
we must repent this morning.
हामीले आज चाहिँ पश्चाताप गर्नुपर्छ परमेश्वरको अगाडि।
And we must seek treatment from the Lord.
अनि परमेश्वरबाट हामीले अनुग्रह माग्नुपर्छ उहाँसँग हामीले।
So let us read Psalms 139, verses 23 and 24.
भजनसङ्ग्रह 139को भर्स 23देखि 24, 139को 23देखि 24 भजन सङ्ग्रह। 23देखि 24। हुन्छ, म यसलाई पढ्छु। हे परमेश्वर, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्।
Amen.
Amen.
We must ask the Lord to inspect us.
अनि हामीले हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो खोजी गर्न, हाम्रो हृदयलाई जाँच्नको लागि भन्नुपर्छ।
Some sins are very obvious.
अनि कुनै पापहरू चाहिँ अचम्मको हुन्छ।
But if we don't allow him to search our hearts, you will be like me.
Like me?
You'll be like me.
अनि यदि तपाईँले प्रभु येशू परमेश्वरलाई चाहिँ हाम्रो हृदय खोज्न दिएन भने तपाईँ चाहिँ म जस्तै हुन्छ।
Self-inspection is like this. You open the door.
अनि आफूले आफूलाई जाँच्नु भनेको ढोका खोल्नु हो।
It's okay. It's okay. I'm okay.
यसो हेरे हेरे, ठिक छ, ठिक छ, सबै म ठिक छ, मैले गरे जस्तै।
But you don't see the termites that are eating away at the deadness of our hearts.
तर त्यहाँ भित्र चाहिँ पुरै त्यो धमिराले खाइरहेको तपाईँले देख्नुहुन्न।
So we must seek the Lord and ask him to search us and the Holy Spirit to show us where we are wrong.
त्यही भएर त्यो घर पनि एउटा कोही व्यक्तिले आएर खोजेपछि बल्ल थाहा भएको थियो नि। त्यस्तै गरेर हामीले पनि हाम्रो हृदयलाई प्रभु येशूलाई बोलाउनु पर्छ अनि खोज्न दिनुपर्छ, हाम्रो हृदयहरू सबै खोल्नुपर्छ उहाँको अगाडि।
This is something I have to do daily.
अनि यो कुरा एक दिन एक दिन गरेर हुने होइन, हरेक दिन गरिराख्नुपर्छ।
As a leader, as a pastor, as a father, I am not exempt from having spiritual termites.
अनि म एउटा लिडर हो, म पास्टर हो, म बुवा पनि हो। अनि यो भएको कारणले मेरो हृदयमा चाहिँ आत्मिकी धमिरा हुनु चाहिँ मलाई सुहाउँदैन।
So we must ask the Lord to come and inspect our hearts.
त्यही भएर हामीले प्रभुलाई भन्नुपर्छ कि आउनुहोस्, मेरो हृदय जाँच्नुहोस्, मेरो हृदय हेर्नुहोस्।
We must repent
हामीले पश्चाताप गर्नुपर्छ।
and we must be busy to destroy where the termites are, where the enemy is in our hearts.
हामीले हाम्रो समयहरू चाहिँ त्यो धमिराहरू हटाउनको लागि खर्च गर्नुपर्छ।
And a termite will return if it can smell the termites that were there before.
यदि धमिराहरू चाहिँ पहिल्यै छ भने अर्को धमिराले थाहा पाइहाल्छ यो यहाँ पहिला आएको थियो भनेर धमिराहरू।
So you must destroy them first.
अनि पहिला सुरु यो सबै धमिरालाई थाहा पत्तो नहुने गरेर मार्नुपर्छ।
And then tear everything out of the house
अनि त्यो धमिराले खाएको कुरा सबै निकाल्नुपर्छ।
so that there is no trace of it left. अनि एउटा पनि निशाना नहुने गरेर हामीले चाहिँ धमिराहरूलाई हटाउनुपर्छ।
पर्छ।
That is the same with our sin.
अनि हाम्रो पापहरू पनि त्यस्तै हो ठ्याक्कै।
Flee temptation.
अनि व्यभिचारदेखि चाहिँ भाग।
Run from the temptations.
अनि व्यभिचारका कुराहरू, खराब अश्लीलताका कुराहरूदेखि भाग।
And lastly, we must seek the Holy Spirit in our lives.
अनि त्यसपछि हामीले हाम्रो पवित्र आत्मालाई खोजी गर्नुपर्छ। नो।
Oh, sorry.
2 Timothy 3:16 हामी पढ्नेछौँ। 2 तिमोथी 3:16। हुन्छ, यो म पढ्छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
The only way to get rid of that in your life is you must replace it with the Word of God.
अनि त्यो जुन धमिराहरू छ नि, त्यो कुराहरूबाट छुटकारा पाउनको लागि चाहिँ हामीलाई परमेश्वरको वचन आवश्यक छ।
We must tear out the old and replace it with the Word of God.
अनि त्यो धमिराले खाएको कुरा सबै निकालेर परमेश्वरको वचन चाहिँ हामीले हाम्रो हृदयमा छिराउनुपर्छ।
Many of us have thoughts and beliefs that God does not think about you.
अनि हामीले कतिचोटि सोचेको हुन्छ कि मेरो बारेमा त परमेश्वरले विचार गर्नुभएको हुँदैन, मेरो बारेमा परमेश्वरले ख्याल राख्नुहुन्न होला।
We believe things that is not in the Bible.
अनि यस्तो कुरा हामी विश्वास गर्न थाल्छौँ कि जुन कुरा बाइबलमा लेखिएको छैन, बाइबलले नभनेको कुरा हामी विश्वास गर्न थाल्छौँ।
And those thoughts, those ungodly beliefs will destroy you, just like termites.
अनि जुन त्यो अपवित्र कुराहरू छन्, जुन कुराहरू, जुन विचारहरू हाम्रो आउँछ, त्यसले चाहिँ धमिरालाई तान्छ र धमिराले खान्छ त्यसपछि हामीलाई।
So we must be transformed by the renewing of our mind through the Word.
अनि हाम्रा त्यस्ता विचारहरू, त्यस्ता जति पनि नराम्रा कुराहरू छन् नि, त्यो कुराहरूलाई चाहिँ हामीले हाम्रो वचनले चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्छ।
And lastly, we must live by the Spirit.
अनि पवित्र आत्माद्वारा हामी जिउनुपर्छ।
We'll go back to Galatians chapter 5.
हामी Galati 5मै हामी जानेछौँ।
If we invite the Holy Spirit into the dark places, into the dead places of our soul and our heart, this is what He wants to produce in us.
अनि जब हामीले त्यो अँध्यारो धमिराले खाएको ठाउँमा पवित्र आत्मालाई बोलाउँछौँ, जुन चाहिँ अन्धकार थियो त्यहाँ पवित्र आत्मालाई बोलाएपछि के हुन्छ? 5:22मा लेखेको छ। Shall I read it? Okay. तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमेन।
To the end.
To the end, okay. त्यसपछि हामी पढ्नेछौँ, व्यवस्था छैन। तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। आमेन।
Amen. God has so much for you.
परमेश्वरले तपाईँको लागि धेरै कुराहरू राखिरहनु भएको छ।
He desires so much for you.
अनि तपाईँको लागि कति असल कुराहरू उहाँले राखिदिनु भएको छ।
When we have the Holy Spirit, this is what is produced in our lives.
अनि भर्खर हामीले पढ्यो नि पवित्र आत्माको फलहरू, त्यस्तो फलहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा फलाउन चाहनुहुन्छ।
He wants our lives to be full of love and joy.
अनि परमेश्वरले चाहिँ हाम्रो मन चाहिँ पुरै, हाम्रो जीवन नै पुरै प्रेम र आनन्दले भरिएको देख्न चाहनुहुन्छ।
Full of peace, not worried.
पुरै शान्तिले भरिएको जीवन, त्यो चिन्ताले भरिएको जीवन होइन।
He wants you to be patient,
अनि उहाँले तपाईँलाई धैर्य भएको चाहनुहुन्छ।
full of goodness and faithfulness.
अनि धैर्य, दया, भलाइको जीवन चाहिँ चाहनुहुन्छ।
He wants you to be gentle
अनि उहाँले तपाईँलाई चाहिँ नम्र भएको देख्न चाहनुहुन्छ।
and to have self-control.
अनि तपाईँले संयम, सेल्फ कन्ट्रोल, आत्मसंयम भएको चाहिँ देख्न चाहनुहुन्छ, आफूले आफूलाई सम्हाल्न सक्ने।
When the Holy Spirit is within you, this is what comes from your life.
अनि जब पवित्र आत्मा हुनुहुन्छ त पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएपछि गलाती 5:22 र 23 हुन्छ हाम्रो जीवनमा।
When we pursue the things of God and we leave our sin behind, this is what begins to grow in our lives.
अनि जब हामीले हाम्रो पापहरूलाई तल फाल्छौँ, पछाडि फालेर जब हामी परमेश्वरको कुराहरूतिर लाग्छौँ, यो कुराहरू आउँछ हाम्रो जीवनमा।
So as we close,
हामी बन्द गर्नुभन्दा अगाडि,
earlier I said that termites go after those things that are dead.
अघि मैले भनेको थिएँ कि धमिराहरू चाहिँ जुन कुराहरू चाहिँ नष्ट भएको छ, कुहिएको छ, त्यो कुराहरूको पछि लाग्छ।
So if there are parts in our hearts that are dead, that's where the enemy attacks first.
अनि त्यस्तै गरेर तपाईँको हृदयमा नि मरेका कुराहरू छन् भने धमिरा आउँछ तपाईँको हृदयमा।
And for young Christians, we see this a lot
अनि स्पेसली जवानहरूको बिचमा चाहिँ यो कुरा कति भइरहेको हुन्छ।
as they are learning to renew their mind by reading the Word of God.
उनीहरू चाहिँ हरेक दिन चाहिँ प्रभुको वचनहरू चाहिँ सिकिरहेका हुन्छन्।
But if you have been a follower of Jesus for a long time, you must be cautious.
अनि तर तपाईँ यदि पुरानो विश्वासी हुनुहुन्छ, अलि धेरै समयसम्म तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ झन् धेरै ध्यान दिनुपर्छ तपाईँले।
You must walk humbly before the Lord,
तपाईँ चाहिँ परमेश्वरको अगाडि एकदम नम्र भएर हिँड्नुपर्छ।
continuously asking Him to inspect your heart.
अनि हरेकचोटि चाहिँ हामीले पटक पटक परमेश्वरलाई चाहिँ भन्नुपर्छ, मेरो हृदय जाँच्नुहोस्, मेरो हृदय जाँच्नुहोस् भन्नुपर्छ।
I don't want to offend anyone,
म तपाईँलाई कसैलाई पनि यो घोचेर भन्न लागेको होइन।
but the Philippines has the best mangoes in the whole world.
Best mangoes तपाईँलाई घोचेर त भनेको होइन, तर फिलिपिन्समा चाहिँ सबैभन्दा मिठो आँप पाइन्छ अरे।
I wish I could have brought you some.
या मलाई चाहिँ म चाहिँ चाहन्थेँ कि अलिअलि आँप चाहिँ तपाईँहरूलाई पनि ल्याइदिएको भए हुन्थ्यो।
The island next to where we live is called Guimaras. It's where the best mangoes in the whole world are grown.
अनि त्यहाँ एउटा हाम्रो फिलिपिन्स नजिक चाहिँ एउटा टापु छ, त्यहाँ चाहिँ एकदमै सब, what was his name, Guimaras भन्ने चाहिँ एउटा टापु छ, त्यहाँ चाहिँ यस्तो एकदम मिठो आँप पाइन्छ।
Guimaras. Even the President of the United States had mangoes from there taken to the U.S. so he could eat them.
अनि अमेरिकाको राष्ट्रपतिले पनि त्यहाँबाट आँप लगेर खाएको थियो।
Now, mango trees are very big,
अनि तपाईँलाई थाहा छ आँपको रुख चाहिँ एकदम ठुलो हुन्छ।
and they produce very nice mangoes.
अनि त्यो बोटले चाहिँ एकदम मिठो आँप निकाल्छ, फलाउँछ।
But I saw something that absolutely crushed me.
अनि मैले एउटा कुरा हेरेँ, त्यसले चाहिँ एकदमै मलाई एकदमै क्रस गर्यो, एकदमै नष्ट गर्यो, एकदमै मेरो हृदय चाहिँ छिया छिया भयो त्यसले देखेँ।
One day we were at a farm and I saw this very big mango tree.
अनि एक दिन म त्यो आँपको खेतमा गएँ, अनि त्यहाँ एकदमै ठुलो आँप चाहिँ मैले देखेँ, आँपको बोट।
It was producing very good tasting mangoes.
अनि यसले चाहिँ एकदम मिठो आँप फलाइरहेको थियो त्यसले।
Wow, I'm getting hungry.
ओ, मलाई एकदम भोक लाग्यो अब त्यो देखेर।
And as I was looking at this tree, it had fruit all over the top of it.
अनि मैले यस्तो रुखमा हेरेको त पुरै त्यो आँपै आँप फलेको थियो, फलै फल्थ्यो।
And when I got closer to look at the tree bark,
अनि जब मैले अलिक नजिक गएर हेरेँ त्यो ट्रीको चाहिँ त्यो रुखलाई चाहिँ मैले यस्तो हेरेँ नजिक गएर,
I found termites.
अनि त्यहाँ त एकदमै धमिराहरू हिँडिरहेको रहेछ।
I thought termites only ate what was dead.
अनि मैले सोचेँ कि धमिराहरूले त पुरै मरेको कुरा मात्र खान्छ होला।
But this tree was full of termites top to bottom.
अनि तर त्यो रुखमा त पुरै तलदेखि माथिसम्म धमिरै धमिरा थियो।
It was producing fruit.
अनि यसले फल पनि फलाइरहेको थियो।
And the fruit was nice.
अनि फल पनि एकदम मिठो थियो, राम्रो थियो।
But months later,
तर केही महिनापछि
parts of the tree began to fall to the ground.
अनि त्यो रुखको केही भागहरू जमिनमा खस्न लाग्यो।
Still had leaves on them.
त्यसमा अलिअलि पातहरू चाहिँ थियो।
The termites continued to eat because the outside of the bark is dead.
त्यो धमिराले चाहिँ यसरी खाना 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 खान थाल्यो। त्यसपछि त्यो रुखको बाहिरको कुरा चाहिँ सबै मरिसकेको थियो।
They consumed the bark on the outside of the tree.
अनि त्यो धमिराले चाहिँ बाहिरको सबै त्यो रुखको त्यो हाँगाको बाहिरबाट खाइसकेको थियो।
And then the flesh of the tree was exposed.
अनि भित्र त्यो खाएपछि त्यो रुखको चाहिँ भित्रको त्यो छाल, भित्रको त्यो अब के भन्छ, त्यो रुखको हड्डी जस्तै भनौँ न, त्यो बोक्रा निस्क्यो।
Because there was no bark to protect the flesh, the flesh began to die of the tree, the inner part of the tree.
अनि त्यसपछि त्यो भित्र धमिराले खाएपछि भित्रकोलाई जोगाउने केही पनि थिएन। त्यसपछि त्यो भित्रको त्यो डाँठको भाग पनि नष्ट हुन थाल्यो।
And eventually, parts of the tree began to die.
अनि बिस्तारै त्यो ट्री, त्यो रुख चाहिँ अलिअलि गरेर सबै मर्न थाल्यो, नष्ट भयो।
So if you have been serving the Lord for a while,
यदि तपाईँ चाहिँ प्रभु येशूको केही समय विश्वास गर्नुभएको छ प्रभु येशूलाई अनि उहाँको सेवा गर्दै बस्नुभएको छ भने,
and your life and ministry is producing fruit,
अनि यदि तपाईँको जीवनमा पनि असल असल परमेश्वरले काम गर्नुभएको छ र असल व्यक्तिहरू परमेश्वरमा तपाईँद्वारा ल्याउनु भएको छ भने,
even more so, I encourage you to inspect for termites.
तपाईँ पुरानो विश्वासी भए तापनि तपाईँले आफ्नो हृदयमा चाहिँ धमिरा छ कि छैन भनेर खोज्नुहोस्।
Because termites come to destroy.
अनि धमिराहरूले चाहिँ तपाईँलाई नष्ट गर्न आउँछ।
It comes through the hidden sins that we have.
अनि यो कसरी आउँछ भन्दा हामीले जुन गुप्त पापहरू गरेका छौँ त्यहाँबाट धमिरा सुरु हुन्छ।
And sometimes it attacks us outwardly.
अनि कहिलेकाहीँ धमिराले भित्रबाट नि सुरु गर्छ, बाहिरबाट नि सुरु गर्छ।
The situations we go through every day begin to affect us internally.
अनि हामी दैनिक कुराहरू जति पनि हामीले व्यवहार गर्छौँ त्यो कुराहरूले हाम्रो जीवनमा चाहिँ केही असर पारिरहेको हुन्छ, त्यसले धमिरालाई चान्स दिइरहेको हुनसक्छ।
Maybe your heart is okay, but the situation and circumstances are beginning to get inside and change you.
अनि तपाईँको हृदय ठिक भए तापनि बाहिरको कुराहरूले तपाईँको हृदयमा के के प्रभाव पारिरहेको हुन्छ।
So if everyone would just close their eyes, maybe someone can come and play.
सबैजनाले आँखा चिम्म गर्नु अनि कोही क्वायर टिमले आएर केही बजाइदिनु हुनेछ। To play some songs.
Okay, just gently.
बिस्तारै सुवासले अगस्टिक किबोर्ड र गिटार मात्र बजाइदिनु हुन्छ।
So as we close our eyes, we're going to ask the Lord to search us and to know us and to point out anywhere we have allowed sin, secret sin, to get into our hearts.
अब तपाईँहरू सबैजनाले आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, आज हामी भजन सङ्ग्रहको 139मा पढे जस्तै परमेश्वरलाई भन्नुहोस्, मेरो हृदयमा भएका कुनै पनि गोप्य कुराहरू, गुप्त पापहरू तपाईँले खोज्नुहोस्, मलाई खोताल्नुहोस् भन्ने हामीले आफैले आफूलाई परमेश्वरलाई भनौँ।
This part is easy.
यो कुरा सजिलो छ।
Humble yourself and ask for forgiveness if he shows you something.
अनि यदि प्रभुले तपाईँलाई केही कुरा देखाउनु भयो भने अहिले नै तपाईँ घुँडा टेक्नुहोस् र प्रभुलाई भन्नुहोस्, म क्षमा माग्दछु, परमेश्वरसँग सरी भन्नुहोस्।
The next part will be more difficult.
अनि तर यो सरी भन्नु त ठिक छ, तर यसपछिको अर्को काम चाहिँ गाह्रो छ, अर्को काम गर्नलाई चाहिँ।
Because it's going to take you confessing that to someone
यो कुराले यो कुराले चाहिँ जुन कुरा तपाईँले आफैले आफूलाई भन्नु त सजिलो छ, तर अर्को कुरा गर्नको लागि चाहिँ तपाईँले अरू कोही व्यक्तिसँग जानुपर्छ र उसलाई भन्नुपर्छ, स्वीकार गर्नुपर्छ, उसँग तपाईँले सहायता लिनुपर्छ कोही व्यक्तिसँग गएर।
asking for help. But God loves you so much
कि परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ
that he does not desire to leave you where you are at.
अनि परमेश्वरले तपाईँलाई अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहिरहोस् भन्ने चाहनुहुन्न।
He desires to make you more like his son Jesus.
अनि उहाँले चाहिँ तपाईँहरू एक एकजनालाई प्रभु येशू जस्तै एकदमै राम्रो बनाउन चाहनुहुन्छ।
That is producing good fruit for his kingdom.
अनि प्रभु येशूले जस्तै असल फलहरू फलाउने चाहिँ तपाईँले फल फलाउने चाहिँ परमेश्वर पिताले देख्न चाहनुहुन्छ।
So Lord, we ask you to come and inspect our hearts.
परमेश्वर, हामी तपाईँलाई माग्दछौँ प्रभु, आग्रह गर्दछौँ कि तपाईँले हाम्रो हृदयहरू जाँच्नुहोस्।
Help us not to be like those that see it and ignore it.
अनि हामीलाई त्यो प्रभु बाहिरबाट हेर्ने अनि त्यसलाई प्रभु इग्नोर गर्ने व्यक्ति होइन।
But Lord, we ask you to show us how we can get rid of these so that we can produce good fruit.
हामी यसलाई व्यवस्था गर्दैनौँ, तर हामी प्रभु तपाईँलाई हामी आग्रह गर्दछौँ कि तपाईँले हाम्रो हृदय जाँच्नुहोस् र यसबाट छुटकारा पाउन सकौँ।
So Father, we thank you. Holy Spirit, come and do your thing, Lord. In Jesus' name.
पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र अहिले नै प्रभु पवित्र आत्मा तपाईँले आफ्नो काम गर्नुहोस्, हामीलाई तपाईँले जाँच्नुहोस्, प्रकट गराउनुहोस्। हालेलुया। तपाईँले एक अब भन्नुहोस् कि आफूले आफूलाई परमेश्वरलाई चाहिँ मुख खोलेर तपाईँले स्वीकार गर्नुहोस् कि आफूलाई हाम्रो हृदयमा भएका सबै कुराहरू परमेश्वरलाई स्वीकार गर्नुहोस्, जाँच्नुहोस्। यदि तपाईँले केही गल्ती गरेको छु जस्तो लाग्छ भने, यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन भने अहिले नै प्रभुलाई पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्, स्वीकार गर्नुहोस्। आफ्नो हृदयलाई चाहिँ, घमण्डी हृदयलाई चाहिँ मैले गल्ती गरेको छु भनेर आफूले स्वीकार गर्नुहोस् अनि त्यसलाई पश्चाताप गर्नुहोस्। सबैले मुख खोल्नुहोला आफ्नो हृदयलाई प्रभुको सामु। हालेलुया प्रभु, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर हाम्रो हृदयलाई जाँच्नुहोस्। आज तपाईँले हृदयलाई जाँच्नुहोस्, हाम्रो हृदयलाई तपाईँले जाँच्नुहोस्। हालेलुया, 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 हालेलुया। हाम्रो सबैले परमेश्वरको अगाडि हामी स्वीकार गरौँ। परमेश्वरको अगाडि हाम्रो हृदयहरू जाँचौँ। प्रभु आउनुहोस्, हाम्रो हृदयहरू जाँच्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई जाँच्नुहोस्। हाम्रा गल्तीहरू तपाईँले प्रकट गराउनुहोस्। हाम्रा गुप्त पापहरू तपाईँले प्रकट गराउनुहोस्। हामी असक्षम भएका कुराहरू तपाईँले हामीलाई प्रकट गराउनुहोस्। हाम्रो अपवित्र कुराहरू, जुन कुरा तपाईँलाई मन पर्दैन, जुन कुरा तपाईँलाई चित्त बुझ्दैन, त्यो कुराहरू तपाईँले हामीलाई प्रकट गराउनुहोस्।
मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले गर्नुहोस्। आउनुहोस्, हाम्रो हृदयहरूलाई हामी भनौँ प्रभुलाई, तपाईँ र मैले गरेका गुप्तका पापहरू पनि हामी स्वीकार गरौँ, किनकि परमेश्वरले पश्चातापी हृदयलाई रुचाउनुहुन्छ। स्वीकार गर्नुहोस् हाम्रो भुलहरूलाई, स्वीकार गर्नुहोस् ती धमिराहरूलाई जसले हाम्रो जीवनलाई खाइरहेका थिए। प्रभुलाई भनौँ, प्रभु, मेरो हृदयको जाँच गर्नुहोस्। तपाईँले हाम्रो हृदयको जाँच गर्नुहोस् र तपाईँको रगतले धुनुहोस् हाम्रो पापहरूलाई। तपाईँ योग्यको हुनुहुन्छ। As we confess.
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ यो वचनको लागि र हामी हरेकको जीवनमा तपाईँले उदेकका काम गर्दै हुनुहुन्छ, हामी धन्यवाद चढाउँछौँ। फेरि पनि आफैले आफैलाई जाँच्नलाई, हाम्रो हृदयका प्रत्येक पानाहरूलाई जाँच्नलाई तपाईँले सहायता मद्दत गर्नुहोस्। दुष्टका कुनै पनि जालझेल षड्यन्त्रहरूलाई हामी इन्कार गर्न चाहन्छौँ। त्यसको कुनै बिउलाई हाम्रो जीवनमा काम गर्न दिन चाहँदैनौँ। तपाईँ परमेश्वरले एक एकजनाको जीवनमा काम गर्नुहोस्, हाम्रो बिन्ती प्रार्थना छ प्रभु। हाम्रो व्यक्तिगत तपाईँसँगको सम्बन्धमा, मानिसहरूसँगको सम्बन्धमा, हाम्रा आचरणहरूलाई, हाम्रा जीवनका प्रत्येक क्षेत्रहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। तपाईँले हरेकको जीवनमा काम गर्नुहोस्, हाम्रो बिन्ती प्रार्थना छ प्रभु। हामी मध्ये कसैको यो हप्तामा जन्मदिन छ, आशिष राखिदिनुहोस्। विवाह वार्षिकी छ, आशिष राखिदिनुहोस्। आज कसैको यात्रा छ, आशिष राखिदिनुहोस्। हरेकको काम धन्दा पेसा व्यवसायमा तपाईँको आशिष रहेको होस्। हामीबाट बाहिर भएका, बाहिर विदेशमा रहेका हाम्रा सम्पूर्ण प्रियजनहरूलाई तपाईँको हातमा राख्छौँ। हरेकको जीवनबाट महिमा लिनुहोस्। हाम्रो बिचमा तपाईँका दासहरूलाई आउने मौका दिनुभयो, उहाँहरूको जीवनको लागि हामी धन्यवाद चढाउँछौँ। उहाँहरूको सेवकाईमा, उहाँहरूको परिवारलाई, उहाँहरूको देशमा, उहाँहरूको मण्डलीमाथि तपाईँको आशिष रहेको होस् प्रभु। आफ्ना दासहरूमाथि तपाईँको निगाह रहेको होस् प्रभु। बाहिर जाँदा भित्र आउँदा हर क्षण तपाईँले सहायता गर्नुहोस्।
र तपाईँ बोलिरहनुहोस्। उहाँहरूलाई अझ धेरैभन्दा धेरै तपाईँको सेवा गर्नलाई तपाईँले सहायता मद्दत गर्नुहोस्। उहाँहरूले छोडेर आउनुभएको घर परिवार कार्यक्षेत्रमा तपाईँको आशिष रहेको होस्। यहाँ रहन्जेल तपाईँले आशिष दिनुहोस्। हाम्रो बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा। उठौँ, जरा चुरुक उठौँ अनि मजाले हात फैलाउनुहोस्। परमेश्वर पिता, तपाईँको प्रेम, येशू प्रभु तपाईँको अनुग्रह र पवित्र आत्मा तपाईँको सङ्गति सहभागिता हामी एक एकजनाको जीवनमा आज, भोलि अनि सदा सर्वदा राखिदिनु भएको होस्। आमेन।